परम परम जस्तो भयो। अनि एकछिन त्यहाँ अफ पनि गरेँ। ल यो यहाँनिर ठ्याक्कै यो बिचको पोल छ नि, यहाँनिर काठमाडौँ जिल्ला र ललितपुर जिल्लाको बिचको लाइन है यो। यहाँदेखि उता अगाडि ललितपुर जिल्ला, पछाडि काठमाडौँ। अब भइहाल्छ, फेरि भयो अगाडि जाम, ट्राफिक जाम। तर हरियाली चाहिँ राम्रो भएको छ, धेरै राम्रो भएको छ। श्रीबाबु महर्जन यहाँ हो, मलाई त थाहा छैन, तर यो यस्तो छ। अब फेरि धेरै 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 हेऱ्यो भने यो अब कपिराइट लाग्ला। ल पानी परम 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 जस्तो भयो त। घर माइती कि माइती घरमा आइपुगेको, पानी परम परम जस्तो भयो। अनि एकछिन त्यहाँ अफ पनि गरेँ। अहिले चाहिँ अब यो बोर्डर क्रस गर्न लाग्यो। बोर्डर क्रस गरेपछि चाहिँ पानी नपर्दै हुन्थ्यो। यस्तो सुन्दर आइरहेछ अहिले यो त ड्राइभिङमा खुल्ला छ। ल हामी बोर्डरमा आइपुग्यौँ है, बोर्डरमा आइपुग्यौँ। अब यो बोर्डर क्रस गर्ने बेला भयो। अब तपाईँहरूलाई बोर्डर भन्दाखेरि अनौठो लाग्ला। यो चाहिँ ललितपुर जिल्ला र काठमाडौँ जिल्लाको बोर्डरमा छु है म। काठमाडौँ जिल्लाको सीमारम्भ सक्यो, सीमा समाप्त भयो। अब ललितपुर जिल्लाको सीमारम्भ सुरु हुँदैछ है त। म अहिले ठ्याक्कै काठमाडौँ जिल्ला क्रस गरी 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 सक्यो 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 ल सक्यो है त। अब 10 मिटर पछि ठ्याक्कै दुई जिल्लाको बोर्डर लाइन बिचमा हुन्छ। ल यो यहाँनिर ठ्याक्कै यो बिचको पोल छ नि, यहाँनिर काठमाडौँ जिल्ला र ललितपुर जिल्लाको बिचको लाइन है यो। यहाँदेखि उता अगाडि ललितपुर जिल्ला, पछाडि काठमाडौँ। यो मुनि चाहिँ बागमती खोला, यो बागमती पुल हो। ललितपुर महानगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल हाम्रो जिल्लाले यसरी स्वागत गरेको छ है तपाईँहरू सबैलाई। तपाईँहरू पनि भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूलाई पनि स्वागत गरेको है। यस्तो छ यो ललितपुर जिल्ला यहाँलाई हार्दिक स्वागत गर्दछ। कुपन्डोल हो यो, पानी पर्न लाग्यो। कसैले कुपन्डोल भन्छ, कसैले कपुन्डोल भन्छ, प्रोनाउन्सिएसन अलिकति फरक हुन्छ, तर अर्थ एउटै हो। यस्तो छ। अब जाम त अब भइहाल्छ, फेरि भयो अगाडि जाम, ट्राफिक जाम। तर हरियाली चाहिँ राम्रो भएको छ, धेरै राम्रो भएको छ। श्रीबाबु महर्जन यहाँको मेयरले गरेको हो, मान्नुपर्छ। हो, सबै संरचना एउटा संयन्त्र राम्रो बन्यो भने बन्छ के। चिरीबाबु महर्जन एक्लैको पहलबाट पनि त बन्ने होइन। अब त्यसमा सबै त्यहाँको संयन्त्रले राम्रो काम गरिदियो भने बन्ने नै हो। अब हाम्रो पनि त यो बडी जिउ छ नि, जिउमा सबै अङ्ग प्रत्यङ्गले ज्ञानेन्द्रियहरूले राम्रो काम गरिदियो भने हाम्रो जिउ अलिकति स्वस्थ सुन्दर हुन्छ। नत्र आँखाले राम्रो काम गरिदिएन भने, कानले राम्रो काम गरिदिएन भने, अनि त बोलीले राम्रो काम गरिदिएन भने, खुट्टाले, हड्डीले, नसाले राम्रो काम गरिदिएन भने, किडनीले राम्रो काम गरिदिएन भने, लङ्सले राम्रो काम गर्दैन भने, हार्टले राम्रो काम गर्दैन भने, स्टोमाकले राम्रो काम गर्दैन, अनि अपाङ्ग जस्तो अलिकति नमिलेको जिउ चाहिँ बिग्रेको अशोभनीय अविकसित जिउ देखिन्छ नि, त्यस्तै त हो। त्यहीसँग तुलना गरेर हेर्दाखेरि, हाम्रो बडीसँग तुलना गरेर हेर्दा यो पनि ललितपुर महानगरपालिका अथवा जुनसुकै, मैले इक्जाम्पलको लागि ललितपुर महानगरपालिका मात्र हेरेको। अहिले ललितपुर महानगरपालिका यत्तिको जुन विकास भएको छ, यो देह चाहिँ श्रीबाबु महर्जनले जान्छ, तर यहाँको संयन्त्रले राम्रो बन्यो हुनाले यत्तिको राम्रो सफा स्वच्छ सुन्दर भएको छ हरियाली। तपाईँ हेर्नुहुन्छ भने कुपन्डोलदेखि झन् झन् जावलाखेलमा यस्तै हरियाली देख्न सक्नुहुन्छ। अनि उता सात दोबाटोदेखि बल्खु पुलसम्म पुरै हरियाली, दायाँ बायाँ स्वच्छ, बाटो पनि वान वे, 8 लेनको बाटो झनन हराभरा भएर गुडेको देख्न सकिन्छ। अब यो नै महानगरको विशेषता होला, अथवा महानगरले महानगरका मापदण्डभित्र पर्ने विकास निर्माणका अवयवहरू, विकास निर्माणका कार्यक्रमहरू होलान्। त्यस कारणले महानगरभित्र कतिसम्मको विकास हुनु पर्यो, उपमहानगरपालिकामा कतिसम्मको विकास हुनु पर्यो र नगरपालिकाहरूमा कतिसम्मको विकास हुनु पर्यो, त्यो आफ्नो मापदण्ड छन्। त्यो अनुसार सबै पालिकाका मेयर साहबहरूले पहल गरेर कार्यक्रम अगाडि बनाइदिने भने देश बनाउन त टाइम लाग्दै लाग्दैन क्या साँच्चीकै। 15 वर्ष, 20 वर्ष, 10 वर्ष भन्छ नि, साँच्चै भने 5 वर्षमा मोर देन 80% चाहिँ पुरै त्यहाँको वातावरणीय हिसाबले, त्यहाँको हरेक क्षेत्र हरेक हिसाबले चाहिँ त्यहाँको त्यो क्षेत्रको चाहिँ मुहार सर्लक्कै फेर्न सकिन्छ। तर यो देखिँदैन सबै ठाउँमा। ललितपुर महानगरपालिकामा चाहिँ यत्तिकै ठिकै देखिन्छ। फेरि जाम पनि अगाडि हेर्छु, जाम 23 सेकेन्ड, 22 सेकेन्ड, 21 सेकेन्ड, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5 सेकेन्ड बाँकी, 3 सेकेन्ड बाँकी, 2 सेकेन्ड बाँकी, 1 सेकेन्ड बाँकी, खुल्यो ल। हेर्नुहोस् अब एकैचोटि त कहाँ हुन्छ भन्ने बित्तिकै अगाडि गुड्नु पऱ्यो नि, अगाडि गुडेको छैन, अब खुल्यो भनेर म पनि अब कहाँ जान पाइयो र। खुल्यो त खुल्यो नि हो, कति सेकेन्ड भयो यो बाटो खुलेको, 10 सेकेन्डपछि बल्ल गुड्न पाउँदो रहेछ। यस्तै छ यहाँको चलन, यस्तै छ। तर बसाइको अलिकति जीवन बिताउने अलिकति हिसाबले चाहिँ, वातावरणको हिसाबले चाहिँ गाउँ नै स्वच्छ हो क्या। अलिकति गाउँमा सुविधाहरू नहुने, हरेक चिजको सुविधा सबै नहुने भयो भने चाहिँ यो सहरहरूमा मान्छे केन्द्रित हुने हो। गाउँमै स्वास्थ्य, शिक्षा, सुरक्षा, रोजगारहरू व्यवस्थित हुने भने मोर देन 75% चाहिँ गाउँ फर्किन्छ। यो सही कुरो हो। हाम्रो पनि बाध्यताले गर्दाखेरि यता त बस्नु परेको हो। गाउँ नै सफा स्वच्छ हराभरा, हरेक चिज त्यहाँ अर्ग्यानिक हुन्छ। हुन त गाउँमा पनि अहिले हरेक चिज बिग्रिँदै बिग्रिँदै गएको बुझिन्छ, तैपनि त्यो चाहिँ आफूमा भर पर्छ क्या। फेरि यहाँ के को बाजा बजाउँदैछ यहाँ, हेर्नुहोस् त, यहाँ यो बाजा बजेर नाचगान गरिरहेछ यहाँनिर। ल अब यो नाचगान के को हो मलाई त थाहा छैन, तर यो यस्तो छ। अब फेरि धेरै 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 हेऱ्यो भने यो अब कपिराइट लाग्ला। अब ट्राफिक सरहरू पनि हुनुहुन्छ, अब धेरै धेरै उ गर्नु पनि भएन। अब खुल्ने बेला हो, 15 सेकेन्ड 14 सेकेन्ड बाँकी छ। त्यो ठ्याक्कै हामी अहिले ललितपुर महानगरपालिकाको कार्यालय नजिकै, जहाँनिर चाहिँ यहाँ मच्छिन्द्रनाथको रथ बनाउँछ सुरुमा, रातो मच्छिन्द्रनाथ है, त्यो रातो मच्छिन्द्रनाथ बनाउने ठाउँमै आइपुग्यो। हामी अब यहाँबाट राइट लाग्छौँ। अब सिधै लाग्यो भने चाहिँ जावलाखेल लगनखेल पुगिहालिन्छ। म पनि अब तपाईँहरूबाट बिदा माग्न चाहन्छु। मेरो पनि मिसन पोइन्ट, आजको भिडियोको मिसन पोइन्ट यहाँसम्मै थियो। अब केही सानो काम छ यहाँ। अब यो पुल्चोक, यो सुमेरु सिटी हस्पिटल आइपुग्यो। यो बारुण यन्त्र, जुद्ध बारुण यन्त्र पनि यहीँ थियो पहिला। त्यो जुद्ध बारुण यन्त्र अहिले त्यसले काचुली फेरेर आधुनिकता लिएको छ। यो पुल्चोक है, धेरै पुरानो ठाउँ हो यो पनि। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो र मसँगै तपाईँहरू पनि यात्रा गरिदिनु भयो होला, त्यसको लागि धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छु। Bye bye, have a great day, see you again.
Thanks so much for watching my video. ओ बाबु, ओ यो बाबुले त त्यसरी नाच्ने होइन नि त बाबु, बिच बाटोमा। उता बाजा बजाएको छ, बिच बाटोमा आएर फन फन डान्स गरिरहेछ, एउटा खुट्टा पनि उफारी उफारी छ, अनि कसरी हुन्छ? झन्डै छोएन। अब म चाहिँ ब्रेक लाउँदै यता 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 दायाँ दायाँ काट्दैछ, ऊ बाटो छ भनेर ऊ पनि त्यतै नाच्दै नाच्दै आउँछ त बाबा। ल कुरो अलिकति लम्ब्यो। हस्, thank you very much for watching my video. See you again. Bye bye.